साथीहरू यहाँ देख्दै हुनुहुन्छ यस्तो दामी छ माथि हैन। सो साथीहरू मैले चाहिँ कलेक्ट गरिसकेँ हैन। डोको पनि त्यस्तै छ, भारी पनि त्यस्तै छ हैन। ओइ कस्तो चिप्लो पनि छ त फेरि यार, तर ठिकै छ। अब काटेर हेरौँ कति छ घाँसहरू। ए घाँस पनि हेर्नु चाहिँ हेर्छु भन्दै थिएँ। सो साथीहरू मेरो चाहिँ ट्रक पनि फुल्ली लोड भइसकेको छ हैन। योभन्दा चाहिँ नहालौँ होला, अब ठिक ठिकै भएको छ। अलिकति टाइमले पनि हो अनि अलिकति रह्यो, मतलब कि यहाँ लाउनु त सक्छु, तर अब के लगाइराख्नु, अब जानु पर्छ यस्तो घनघोर जङ्गलमा हैन। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुन्छ होला हैन। सो म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु। सो देख्न सक्नुहुन्छ अहिले फिलहाल अब अहिले कहाँ जाँदैछु भन्ने त तपाईँहरूले हाइलाइट र थम्बनेल सम्नेल टाइटलबाट सबै थाहा पाइसक्नुभयो होला। सो अनि अब मेरो काम रहेको छ त्यस्तै त्यस्तै, अब डोको सोको काट्ने साट्ने यहाँ देखिसक्नु भएको छ। अनि आज चाहिँ मैले टक्कसँगले दाउरा मिलाएर, मतलब कि अब अहिले मात्रै चाहिँ होइन, म अघि पनि आएको थिएँ अनि म मात्रै होइन, दुई चारजना थियौँ घरकै मान्छेहरू, घरकै लागि ल्याउनु आएको। खाजासाजा खाएर चट्टसँगले चाहिँ म चाहिँ एक्लै, उनीहरू चाहिँ नजिकै जाउँ माथि देखेको छु भन्दै थियो, बट मलाई भ्लग पनि गर्नु थियो। अनि अलिकति यता सुनसान पनि दामी पनि छ होइन। सो त्यही भएर म यतै आएँ। अनि उनीहरू चाहिँ माथि गएको छ, अब कति टाइम लाग्छ त्यो त थाहा भएन मलाई। सो अब चाहिँ म टक्कसँगले दाउरा सौरा छ्याटछुट पारेर चाहिँ मिलाएर चाहिँ मैले लानुपर्ने हुन्छ यो डोकोमा। डोको अलिकति अप्ठ्यारो छ, अघि त औँडै अप्ठ्यारो भएको थियो, बट यो पाल मैले एकदम दामी बनाएर ल्याएको छु होइन। अब म जानुपर्ने चाहिँ यहीँपट्टितिर थोरै यस्तो घुम्ने अनि थोरै आइहाल्छ, माथि चढ्ने काट्ने होइन आउने। अनि बाटो चाहिँ अलिकति टाढै रहेको छ मेरो चाहिँ। सो अनि डेली भ्लग चाहिँ गरौँ भन्छु, तर हिजो अस्तिको दिन चाहिँ त्यस्तै त्यस्तै मेरो दिन पनि बितिरहेको थियो, अलिकति मैले सोचेको जस्तो पनि भएको थिएन, त्यही भएर चाहिँ मेरो भ्लग रोक्यो। आज पनि झन्डै रोकेकै हो होइन, तर बनाउनु चाहिँ पाइयो। सो अनि भ्लग हाल्छु चाहिँ भन्दै थिएँ, अब त्यस्तै त्यस्तै दिन भयो। आज नि झन्डै 4 बज्ने आँट्यो होला। सो आज चाहिँ म मिलाएर हाल्दैछु होइन। अनि अब आजको कन्टेन्ट यस्तै यस्तै छ। सो इन्ट्रेस्टिङ हुन्छ हुँदैन अब हेर्दै जाउँ के कस्तो हुन्छ होइन। सो फाइनली हामी चाहिँ आइसकेको छौँ। यो चाहिँ किनेको होला, हाम्रो काकाको जग्गा हो यो चाहिँ, आफ्नै काकाको। अनि यो चाहिँ सबै गोलिया सेलिया बेच्दाखेरि यो पनि बेचेको होला काकाले। अनि मेरो चाहिँ जानुपर्ने हुन्छ माथि टपमा, छिटो छिटो पुऱ्याउनु पर्ने हुन्छ। उतानिर चाहिँ अघि पुऱ्याइएकै हो, सक्यो झन्डै झन्डै त्यहाँको त दुई तिनजनाले काटेको। सो साथीहरू यहाँ देख्दै हुनुहुन्छ यस्तो दामी छ माथि होइन। अनि अब मैले चाहिँ यतापट्टि अनि यिनीहरू सुकेकोहरूलाई चाहिँ म्यानेज गरेर काट्नुपर्ने हुन्छ टक्कसँगले। अनि त्यसो त अब मलाई चाहिँ अब ढिलै हुन्छ भ्लग स्लग बनाउँदा, एक्लै पनि छु, बट एक्लै आएको पनि हो आफैले होइन। म चाहिँ उतै जान्छु है भनेरै आएको हो। मैले अघि यतापट्टि देखेको थिएँ, अब के कति छ त्यसलाई सिलासाङ्लो गरेर यहाँ टक्क देख्नुहुन्छ यस्तो घनाघर। यहाँ चाहिँ जस्तो कि यहाँ तल बाटो छ तर घरहरू चाहिँ छैन, त्यस्तो हो होइन। एकदम देख्न सक्नुहुन्छ माथि यस्तो दामी छ। ओइ कस्तो चिप्लो पनि छ त फेरि यार, तर ठिकै छ। अब काटेर हेरौँ कति छ घाँसहरू। ए घाँस पनि हेर्नु चाहिँ हेर्छु भन्दै थिएँ, तर अब घाँसको चाहिँ यस्तै यस्तै रहेछ। दाउरा चाहिँ अब हेरौँ न त अहिले कति रहेछ होइन। यहाँ माथि हेरौँ न त कस्तो छ। यहाँ अघि दिदीलाई भारी लगाइदिँदा ओर्दिँदा एकदम दामी लागेको थियो मलाई चाहिँ। अब म चाहिँ छिटो छिटो उनीहरूभन्दा अलिकति छिटै जानुपर्ने चाहिँ हुन्छ, किनकि म धेरै टाढो छु। सो साथीहरू अब चाहिँ म आइसकेको छु। यहीँबाट भेलाएर चाहिँ मैले यहाँ देख्नुहुन्छ माथि अलिअलि सुकिया छ होइन, त्यसलाई चाहिँ मैले व्यवस्थापन गरेर छिटो छिटै काट्नुपर्ने हुन्छ। सो अब अहिले भारी सारी मिलाएको उ गरेको हेरौँला होइन। मैले चाहिँ अलिकति छिटो गर्नुपर्ने भयो क्या, किनकि उनीहरू नजिकमा पनि छ, उनीहरू काटेर घर पुग्दा म पनि झन्डै झन्डै पुग्नै पर्ने हुन्छ होइन, किनकि मेरै जिद्दीले हो। त्यहाँ चाहिँ के भन्दै थियो भने छिटो नजिक हुन्छ त्यतै जानुपर्छ भन्दै थियो, तर बट मैले जिद्दी गरेर चाहिँ मैले यतै आएँ, त्यही भएर अलिकति छिटै पुग्नुपर्ने हुन्छ म। सो साथीहरू मैले चाहिँ टक्कसँगले यो तल्लो चाहिँ होइन, यो जुन चाहिँ छ नि यो तल्लोहरू, त्यसलाई चाहिँ मैले फिनिस गर्दैछु। अनि मेरो यति निक्लेको छ होइन। अब त्यस्तै हो, अलिअलि खोज्नु छ अनि उनीहरूभन्दा अलिकति छिटो पुग्छु कि भन्ने आश चाहिँ छ, तर बट हुँदैन होला, किनकि यसो बेला मौका भ्लग पनि गर्नु पऱ्यो। अब एक्लै पनि छु, मिलाउनु पऱ्यो, लानु पऱ्यो। अलिकति लामो बाटो पनि छ उनीहरूभन्दा धेरै नै भनौँ न। यहाँदेखि पुग्नै 10देखि 15 मिनट ननस्टप हिँड्दा होइन, त्यही हो। अनि भारीसँग अझै लङ लाग्न पनि सक्छ अनि भ्लग सग बनाउँदाखेरि, तर त्यस्तो साह्रो टाइम ओभर टाइम चाहिँ गर्दिनँ होला, सायद चाहिँ छिटो छिटै नै हुन्छ होला। सो अहिले अब मिलाएर चाहिँ भारी पुग्ने पुग्ने बेलामा चाहिँ म बनाउँछु। सो हेर्दै गर्नु होला। सो साथीहरू, मैले चाहिँ टक्कसँगले होइन त्यो जुन चाहिँ थियो यो माथिल्लो थियो नि जुन चाहिँ म अघि आउँछु आउँछु भन्दै गरेको, अनि त्यहाँ चाहिँ आएर मैले थोरै काट्दैछु भन्दा मतलब कि अब त्यस्तै छ क्या, ठाउँ पनि सबै छासेर चाहिँ सबै क्लियर गर्नुपर्ने हुन्छ। हुन्छ त के काट्दाखेरि त त्यसै गर्नु त पऱ्यो होइन। दाउराको चाहिँ कुछ सिन ऐसा है, देख सकते हो। यो चाहिँ हामीले अस्ति काटसाट काट्दाखेरिको, ओइ ए काटसाट काट्दाखेरिको हो। अनि मैले चाहिँ यति बनाइसकेँ, अब धेरै पनि चाहिँदैन मलाई, 2-3 अँगालो हो होइन। अब यसको त काठ निक्लिन्थ्यो त बे, ए निक्लिँदैन, 2-3 अँगालो हो होइन चाहिएको मलाई। अनि छ क्या दाउरा चाहिँ छ, एकदमै छ, यहाँ छ, त्यहाँ छ, यहाँ त्यहाँ त्यहाँ, अलिकति अब सुकेको नसुकेको त त्यो त उफ त्यहाँ, त्यो त हिजो अस्ति त्यसलाई उ नगरौँ होइन। त्यहाँ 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 दाउरा चाहिँ एकदमै छ। अनि गाउँ चाहिँ कुछ इस तरिके से दिखते है गाइज। यो चाहिँ हाम्रो गाउँ होइन, तर अलिकति तल माबो गाउँ भन्छ यसलाई चाहिँ। अनि यहाँबाट चाहिँ यस्तो दामी देखिने रहेछ होइन। सो अनि मैले चाहिँ काट्नु चाहिँ एकदम फास्ट तरिकाले काट्दैछु। अब यो भ्लग गर्दाखेरि चाहिँ अलिकति टाइम वेस्ट हुन्छ कि जस्तो लागिरहेछ मलाई, बट not problem, West भए हुन्छ, तर म अलिकति उनीहरूभन्दा ढिलो चाहिँ हुन्छु नै जस्तो लागिरहेछ, किनकि अब भारीसारी बनाएर त्यत्रो लामो पुग्दाखेरि अलिकति ढिलो त हुन्छ नि होइन। सो हेर्दै गरौँ, अब ढिलो पुगिन्छ छिटो पुगिन्छ। अहिले पर गएर म भिडियो बनाउँछु, पर मतलब कि अब बनाइँदै गइन्छ होइन। अनि पर घर गएपछि देखिहालिन्छ नि त म छिटो पुगेँ कि उनीहरू छिटो पुग्यो होइन। उनीहरू त नजिक, बट म अलिकति ढिलै पुग्छु कि जस्तो लागिरहेछ, बट त्यसलाई हामीले जितेर जानुपर्ने हुन्छ, तर फिक्स चाहिँ छैन है। सो अब चाहिँ म भारीसारी लाउँछु होइन। अनि अब छिटो पुग्यो भने ठिकै छ, अब ढिलो पुग्यो भने नि छिटो गर्ने क्रममा मेरो काम पनि छिटै हुन्छ होइन। अनि त्यही भएर चाहिँ म एकदम छिटो गरिरहेको छु। फेरि यस्तो हो के खडाखुडु गर्छ त्यसलाई उ नगरौँ होइन। अनि यस्तो हो कि अब म भारी बोकेर यो रोड मात्रै हिँडेँ भनेपछि त उडेको उडेकै हो, किनकि अहिले मैले नाम्रो साम्रो पनि बनाइसकेको छु, त्यही माथि भारी पनि यस्तो हल्लुङ्गो भेटेको छु साथीहरू। अब म लाउनु थाल्छु, अलिकति मैले धेरै नै टाइम वेस्ट गर्दैछु आज। भन्दा नि यस्तो हो कि म चाहिँ इन्ट्रेस्टिङ भ्लग बनाउँ भन्छु, भन्दा पनि अब आउँछ भ्लग त भोलि पर्सि जहिले नै आइराखेको हुन्छ। त्यही हो, दिन नराम्रो गयो भने अनि अलिकति समय नराम्रो भयो भने चाहिँ मेरो त्यही हो। हिजो अस्तिको दिन पनि बिरामी थियो हल्का, आज पनि हल्का अब रिकभर चाहिँ हुँदैछ। अनि आज चाहिँ कस्तो भने इन्ट्रेस्टिङ भन्दा बढी इन्फर्मेटिभ जाँदैछ, मतलब कि त्यस्तो चाहिँ होइन, बढी इन्ट्रेस्टिङ भन्दा इन्फर्मेटिभ होइन। अनि अब भोलि पर्सिको दिन हुँदै चाहिँ अलिकति इन्ट्रेस्टिङ बनाउँछु भन्ने चाहिँ छ। सो साथीहरू, अब म भारी चाहिँ हाल्नुपर्ने हुन्छ, थुक पनि निल्नु पाइनँ यार। सो अब हेरौँ न त कति भयो के भयो होइन। सो साथीहरू, मेरो चाहिँ ट्रक पनि फुल्ली लोड भइसकेको छ होइन। योभन्दा चाहिँ नहालौँ होला, अब ठिक ठिकै भएको छ, अलिकति टाइमले पनि हो। अनि अलिकति रह्यो, मतलब कि यहाँ लाउनु त सक्छु, तर अब के लगाइराख्नु, अब जानु पनि पर्छ यस्तो घनघोर जङ्गलमा होइन। यस्तो छ पुरै। अनि मेरो ट्रक रेडी भइसकेको छ साथीहरू। अब अहिले बोक्दाखेरि चाहिँ अब के छ कस्तो छ कन्डिसन त्यो थाहा छैन। सो टाइममै पुगौँ, मैले अघि भनेको यस्तो होइन, उनीहरूभन्दा अगाडि भन्ने चाहिँ छ, बट उनीहरू नजिक हो अनि दाउरा पनि त्यहाँ टन्नै छ भन्ने कुरो थियो। मेरो जिद्दीले मात्रै म यता आएको होइन। अनि अब पुग्छु पुग्दिनँ अहिले अब अगाडि हेर्दै जाउँ। अब बाटो त्यस्तै लामो छ, एकदम छिटो हिँड्नुपर्ने हुन्छ म। सो म अब स्टार्ट गरिहाल्छु मेरो गाडीलाई पनि त्यसो त होइन, अहिले बोल्दा बोल्दा पनि ढिलो हुनसक्छ।